त?
म सबै पढ्ने।
हँ?
सबै पढ्ने।
तिम्रो नाम के हो भन त?
सबै पढ्ने।
हँ?
संयोग।
संयोग हो? संयोग के?
पढ्ने।
हँ?
पढ्ने।
तिम्रो के हो नाम?
पट्टी महाराज।
हँ?
पट्टी महाराज।
ए, कतिमा पढ्छौ त?
एलकेजीमा।
एलकेजीमा। तिमीले कतिमा पढ्छौ?
दुई।
ए, घर कहाँ हो तिम्रो?
यो
ए ल। ए। सुनौल नगरपालिका वडा नम्बर 12 भतडी अन्तर्गत यो क्षेत्र पर्छ र यो ठुलो रुख देखिएको निरै चाहिँ म स्वयंले पनि जग्गा लिएको हुनाले यहाँ कहिलेकाहीँ चाहिँ नि आउन मन लाग्छ र म आइरहेको छु। यहाँ यो देखिएको घर चाहिँ स्याङ्जाबाट आएका स्याङ्जाली हुन्। यता चाहिँ नि अब कताबाट आएका हुन्, अब तराईमा यस्तै हो, तर प्रायः जसो पहाडी क्षेत्रबाटै आएको हुनुहुन्छ। र बाटो देख्न सक्नुहुन्छ, बाटो यही हो, बाटो मजाले गएको छ। र उता हाइवेबाट पनि अब फेरि उता पल्लोपट्टिबाट पनि बाटो जोड्ने भन्ने कुरा छ। उहाँबाट जोडियो भने त 100 मिटरको खेलो हुन्छ। र यो राम्रो ठाउँ छ, देख्न सक्नुहुन्छ बाटो अहिले अरहर लगाउनु भएको रहेछ। घरहरू व्यापक भइरहेको छ। र यो देखिएको चाहिँ नि यो हाई टेन्सन अगाडिपट्टि देखिएको चाहिँ ठ्याक्क भमै चोक हो। र त्यहीँ भमै चोकमै अनि गएर वडा कार्यालय पनि 12 नम्बर वडाको वडा कार्यालय पनि त्यहीँ रहेको छ। र जे होस् ठाउँ राम्रो छ, यहाँ बस्नको लागि एकदम शान्त वातावरण राम्रो छ। म अहिले सुनौल नगरपालिका 12 भतडी भन्ने ठाउँमा छु। देख्न सक्नुहुन्छ यहाँको सिन। यो अलि पर गएपछि देख्न सक्नुहुन्छ बाटोहरूमा गाडीहरू हिँडेका छन् होला। हाइवे यहाँबाट नजिकै छ, लगभग 200-250 मिटरको दूरीमा चाहिँ हाइवे छ। गाडीहरू फ्याट्टफुट्टै हिँडेको देखिन्छ। यो मेन हाइवे भयो, त्यसबाट चाहिँ नि यहाँ देख्न सक्नुहुन्छ यो बाटो हो, यो हाइवेबाट आउने बाटो हो। यो बाटो देखियो। र यहाँ अहिले तोरी खेती छ र घरहरू पनि बनेका छन्। यहाँ विशेष गरेर पर्वतबाट चाहिँ नि बसाइँ सरेर आएका यहाँ हुनुहुन्छ। चाहिँ गाई फार्म छ, त्यो गाई फार्ममा पनि म तपाईँहरूलाई लैजानेछु। बाटोमै तोरी सुकाउनु भएको छ। आनन्द शान्त वातावरण छ, कुनै डराउनु पर्ने छैन, किनभने यहाँ पहाडिया समाज एकदम राम्रो छ यहाँ बस्नको लागि। विकसित हुँदै गरेको, विकसित भइसकेको भनेर त म भन्दिनँ, तर चाहिँ विकसित हुँदै गरेको राम्रो एउटा शान्त वातावरणमा यो जग्गा रहेको छ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियोमा चाहिँ प्रतिक्रिया दिनुहोला भन्न चाहेँ। एकदम नजिक, हाइवेबाट एकदम नजिक यो भमै चोकबाट चाहिँ एकदम नजिकको जग्गा रहेको छ। यो देख्नुभयो, यो सबै जति पनि लाइन हुन् यो चाहिँ नि हाइवेको छेउछाउमा भएका घरहरू हुन्, एकदम नजिकै छन्, धेरै टाढाको विषय पनि होइन। यहाँ चाहिँ नि कामकाज गरेर आउनुभएको छ महिलाहरू, महिला दिदीबहिनीहरू। यहाँ चाहिँ सबै आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ, तोरी छिन्ने या विभिन्न कार्यक्रममा चाहिँ नि व्यस्त हुनुहुन्छ। यहाँ विशेष गरेर खेती किसानी गर्नुहुन्छ। तोरी पनि ठिकै रहेछ, यी तोरी ठटाएर यहाँ सुकाउनु भएको छ, यी देख्न सक्नुहुन्छ। ठाउँ निकै नै शान्त र एकदम वातावरण शान्त छ। यहाँ चाहिँ नि विशेष गरेर गाई पालन गर्नुहुन्छ यहाँ। अहिले ठ्याक्कै भन्नुपर्दा सुनौल नगरपालिका 12 भतडी होइन बाबु, यो ठाउँको नाम भतडी। अनि गएर बाबुहरूको फर्मको नाम के अरे? भुसाल कृषि तथा पशु फार्म होइन? म आएको छु र यहाँ गाई चाहिँ निकै रहर लाग्दा ठुला गाई। यी कुन जातका गाई हुन् बाबु यिनी? होलिस्टियन हुन् है? होलिस्टियन। अहिले अब यहाँ अलिकता गाईहरू घटाउनु भएछ, पहिला त धेरै जो थिए होइन? अहिले अलिकता घटाएको हो, पहिला त टन्नै थिए त म आउँदाखेरि होइन? अहिले दैनिक कति उत्पादन दिएछन् गाईले?
अहिले हाम्रो यो दुईवटा गाईको दुध छ उत्पादन 40 लिटर छ दिनमा।
40 लिटर। बिहानी बेलुका डेरीमा हो?
बिहान बेलुका डेरीमा दुईवटा गाईको मात्र।
दुईवटा मात्रै होइन? अब ती बियापछि त प्लस अब 40 थपिन्छ होइन?
थपिन्छ
ठिक छ। यो अब लोकेसन भन्नु पर्दाखेरि सुनौल नगरपालिका 12 होइन?
भतडी भन्छ यो क्षेत्रलाई होइन?
हजुर।
गाईहरू जस राम्रा छन् रहेछ होइन?
पाल्ने।
त्यही त नि, अब के गर्ने, अब त्यो पनि विदेश जाने खेलो भएछ, विदेशले चाहिँ नि सबै नेपाल रित्याउने भयो के अरे।
अब के गर्ने, अब गाई पालेर पनि भएन नि।
ल ल। गाईहरू त निकै हल्का। अब यी दुईवटा ब्याउने हुन् होइन?
दुईवटा ब्याउने हुन्।
यो पहिलेटो हो, यो पहिलोचोटि ब्याउने हो?
हजुर, यो पहिलोचोटि।
यो पहिलोचोटि होइन? त्यो कतिको?
2 वर्षको बाछी हो। 2 वर्षको।
2 वर्षको है?
त्यो पहिलो बाछी हो।
त्यो पहिलेटो हो?
यो मालिक।
यो सेतो चाहिँ?
20-22 लिटर दुध छ यसको।
ठिक छ, ठिक छ, ठिक छ।
पहिलो तर हेर्दा ठुलो।
होइन, हेर्दा हेर्दा बेसै ठुलो देखिन्छ त है।
पहिलो बाछी घरैको, सबै घरैको।
ठिक छ। अनि यो दुहुन चाहिँ हातले दुहुन्छौ, मेसिन त प्रयोग गर्दैनौ?
नै, हातैले।
ए, हातले दुहुन्छौ। अनि दुहुनलाई त त्यस्तो एक मारे हुन्छन् यिनीहरू?
दुहुँदाखेरि यताको अहिले भर्खर बस्नु दिन्छन्।
दिन्छन् है? नै, जस्तै अब तिमीले दुहिरहन्छौ, अब तिमी नहुँदाखेरि अरू कसैले दुह्यो भने अप्ठ्यारो त पार्दैनन्, दिन्छन्। पर्वतबाट आएर यत्र गाई पालेर यहाँ बस्नु भएको छ। सुनौल नगरपालिका 12 भतडी। गाई अहिले त राम्रो रहेछ नि त गाई। पर्वतबाट आएर यहाँ गाई पालेर नेचटारो छ है। कति राम्री हुन् गाई, होलस्टाइन गाई हुन् कि पक्कै। ए, यहाँ गाई पालन छ। सबै प्रायः जसो पर्वतका भुसाल बाहुनहरू हुनुहुन्छ उहाँहरू। ल्याएर आउने बित्तिकै सगुनदेखि त लानुपर्छ रोइ।